तपाईँ लालझाडी गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ हैन? यस लालझाडी गाउँपालिकाले प्रशासनिक सेवामा यस पालिकावासीलाई के कस्तो चाहिँ सेवा सुविधाहरू दिइरहेको छ? प्रशासनिक सेवालाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नका निमित्त यहाँको कस्तो भूमिका रहेको छ, के भन्नुहुन्छ?
धन्यवाद तपाईँलाई यो अवसर, केही कुरा राख्ने अवसर जुटाइदिनु भएकोमा। मलाई वास्तवमै हाम्रो यो स्थानीय तह अथवा सरकार अथवा हाम्रा सार्वजनिक निकायहरू, यिनीहरू यस्ता हाम्रा निकायहरू सेवाग्राहीलाई, हाम्रो जनतालाई नै केन्द्रबिन्दुमा राखेर चाहिँ स्थापित भए हुन्, उनीहरूलाई सेवा प्रदान गर्नकै लागि। हामीले लालझाडीको हकमा भन्ने हो भने हामीले सकेसम्म लालझाडी गाउँपालिकामा चाहिँ एउटा एज अ सेवाग्राहीको रूपमा चाहिँ प्रवेश गरिसकेपछि उहाँले सन्तुष्ट हुने हिसाबले, उहाँले कुनै सक्दो चाँडो उहाँलाई चाहिँ उनले चाहेको चाहिँ समयमै चाहिँ सेवा दिएर चाहिँ पठाउने र उनलाई चाहिँ हामीले कम्तीमा पनि आज कुनै कारणले गर्दाखेरि सेवा दिएन भने उहाँलाई कन्भिन्स गराएर उहाँलाई सन्तुष्ट बनाएर उहाँलाई भनेको यो कारणले तपाईँलाई यो चाहिँ सकेन अथवा यो दिन हुन्छ भनेर भन्ने हिसाबले हामीले त्यस्तो सेवा प्रवाह गर्ने हिसाबले चाहिँ अघि बढेका छौँ। र चाहिँ हाम्रो त्यो सँगसँगै चाहिँ हाम्रा प्रत्येक कर्मचारी, हाम्रो शाखा, उपशाखाहरू अथवा इकाइहरू, त्यस्तै स्वास्थ्य संस्थाहरू अथवा वडा कार्यालयहरूमा पनि हामीले त्यही अनुसारको चाहिँ निर्देशन भएको छ र हामीले सेवाग्राही भनेको हाम्रो केन्द्रबिन्दुमा राखेर नै हामी अगाडि बढेका छौँ।
यस पालिकाको विकास र समृद्धिका निमित्त यस पालिकाले के कस्तो योजनाहरू तय गरेको छ र यस विशेष गरेर कुन कुरालाई जोड दिएको छ, के भन्नुहुन्छ?
अब विकास निर्माणको पाटो त अब यहाँले हाम्रो यो प्रत्येक आर्थिक वर्षमा चाहिँ हामीले वार्षिक बजेट तथा कार्यक्रम तयार गरेर अब गाउँसभाबाट पारित गरेर नै अगाडि बढेका हुन्छौँ। अब त्यसमा चाहिँ हामीले विशेष गरी लालझाडीको विषयमा चाहिँ हेर्दाखेरि हामीले वार्षिक नीति मार्फत चाहिँ नीति तथा कार्यक्रम मार्फत पनि हामीले त्यहाँ उल्लेख गरेका छौँ। र विशेष गरी यहाँको हाम्रो भौतिक पूर्वाधार निर्माणलाई अथवा सडक यातायात अनि यहाँको चाहिँ अन्य विकास निर्माण कामलाई पनि प्राथमिकता दिएका छौँ। त्यसै गरी चाहिँ यहाँको अब विकास व्यवस्थापन भनेको विपद व्यवस्थापनको पाटो चाहिँ एउटा चाहिँ अर्को जोडिएको छ। त्यसै गरी शिक्षा, स्वास्थ्य अनि सूचना सञ्चारलाई पनि जोड दिएका छौँ। र ती सँगसँगै चाहिँ अब हामीले यहाँबाट चाहिँ प्रदान गर्ने अन्य सेवालाई पनि त्यही अनुसारले प्रायोरिटाइज गरेर चाहिँ अगाडि बढेका छौँ।
होइन, कतिपयको गुनासो के छ भने नीति तथा कार्यक्रममा समेट्ने तर चाहिँ त्यो योजना लागू नगर्ने भन्ने पालिकावासीको गुनासो छ, होइन? यो विषयलाई यहाँ के भन्नुहुन्छ?
नै, पक्कै पनि अहिले चाहिँ हामीले बुझ्ने गरेको भनेको अब केन्द्र सरकारदेखि लिएर स्थानीय तहसम्म चाहिँ हाम्रो सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुँदाखेरि कम्ती महत्त्वाकांक्षी चाहिँ अलि बढी भए भन्ने गुनासो त सुनिन्छ। यद्यपि तर चाहिँ हामीले लालझाडी गाउँपालिकामा त्यस्तो चाहिँ छैन। हामीले यहाँको स्रोत साधनलाई भ्याएसम्म मात्रै हामीले त्यही अनुसारले चाहिँ यो नीति तथा कार्यक्रममा चाहिँ समावेश गरेका छौँ। तर चाहिँ त्यो धेरै धेरै भेग खालि कार्यक्रममै नीतिमा समावेशै गर्ने कारणले गर्दाखेरि मात्रै देखिने टाइपको चाहिँ हामीले गरेको छैनौँ। र कम्तीमा हामीले अब वास्तवमै जिम्मेवारी स्रोत साधन चाहिँ हामीसँग सीमित छ, तर चाहिँ यहाँको जिम्मेवारी, यहाँको आवश्यकता, अपेक्षा भनेको चाहिँ बहुआयामिक छ र त्यसलाई सम्बोधन हुने किसिमले अगाडि बढेका छौँ। जति सकिन्छ त्यति मात्रै बोल्ने र त्यही अनुसारले अगाडि बढ्ने चाहिँ तवरले चाहिँ हामी अगाडि बढेका छौँ।
लालझाडी गाउँपालिकालाई एउटा समृद्ध पालिका बनाउनका निमित्त यहाँको अवसर र चुनौतीका विषयमा तपाईँले एउटा प्रमुख प्रशासकीय अधिकृतको कुर्सी सम्हालिरहँदा यसलाई कसरी निहाल्नु भएको छ?
पक्कै पनि अब हाम्रो यो वर्षको वार्षिक नीति तथा कार्यक्रममा हामीले यहाँको सन्तुलित विकास एवं दिगो पूर्वाधार, समृद्ध लालझाडीको आधार भनेर पनि हामीले एउटा चाहिँ यो नारालाई आधार मानेर अगाडि बढेका थियौँ। र यहाँको पक्कै पनि यो लालझाडी गाउँपालिकामा विकास निर्माणको हकमा भन्ने हो भने हामीले विगत 77-78देखि अथवा 78-79देखि पनि बजेट विनियोजन भएका, सम्झौता भएका तर कार्यान्वयन हुन नसकेका, निर्माण सम्पन्न नभएका आयोजना पनि हामीले चाहिँ सम्पन्न गरेका छौँ। त्यसलाई ती पुराना आयोजनाहरूलाई जति पनि छन् त्यसलाई चाहिँ हामीले सबै सम्पन्न गरेर अगाडि बढ्ने हेतुले चाहिँ हामी अगाडि बढौँ र धेरै आयोजनाहरू हामीले सम्पन्न गरेका छौँ। अहिले एक दुईवटा आयोजना बहुवर्षीय आयोजनाको रूपमा कार्यान्वयनमा छन्, तिनीहरूको सम्झौता अवधि हाम्रो के भन्छ सकिने क्रममा पनि छ, त्यसरी अगाडि बढेका छौँ। त्यसै गरी स्वास्थ्य क्षेत्रमा कमसेकम जनतालाई यहाँको स्वास्थ्य क्षेत्रमा यहाँको जनताले निकटतम बिन्दुबाट चाहिँ सेवा पाउन् भन्ने दृष्टिले हामीले सेवा क्षेत्र विस्तार गर्ने अथवा स्वास्थ्य सेवा केन्द्र विस्तार गर्ने, त्यही जनशक्ति व्यवस्थापन गर्ने, त्यसै गरी आधारभूत स्वास्थ्य सेवा केन्द्र के भन्छ विस्तार गरेर त्यही वडाको जनसङ्ख्या अनुसार स्थापना गर्ने, सञ्चालन गर्ने र सँगसँगै हामीले आँखा उपचार केन्द्रको रूपमा पनि हामीले सञ्चालनमा ल्याएर त्यसलाई ध्यान दिएका छौँ। अनि लगत्तै हाम्रो दसैँ आधारभूत अस्पताल सम्पन्न निर्माण कार्य सम्पन्न भएको छ। तर चुनौती चाहिँ अब त्यहाँ चाहिँ छ कि हामीलाई कम्तीमा त्यो हस्पिटललाई हामीले सञ्चालन गरेर चाहिँ गर्न सक्नु चाहिँ अहिले हामीले त्यसको लागि हामीले जनशक्ति व्यवस्थापन गर्न चुनौती छ। त्यसै गरी त्यसका लागि चाहिँ स्रोत विनियोजन गरेर कम्तीमा त्यहाँको चाहिँ हामीलाई आवश्यक पर्ने हाम्रा स्वास्थ्य इक्विपमेन्टहरू अथवा चाहिँ उपकरणहरू, स्वास्थ्य इलेक्ट्रिकल अथवा चाहिँ एक्सरे मेसिन अथवा चाहिँ हाम्रो इसिजी लगायतका यी जति पनि उपकरण ती चाहिँ व्यवस्थापन गरेर अगाडि बढ्न हाम्रा लागि चुनौती छ। त्यसै गरी यहाँ अर्को चुनौती भनेको हामीसँग दोधा नदी क्षेत्र चाहिँ सबैभन्दा ठुलो चुनौतीका रूपमा रहेको छ। किनभने बर्सातमा चाहिँ बाढीको कारणले गर्दाखेरि एकदमै धनजनको क्षति हुन सक्ने अवस्था रहने, यहाँको हाम्रो बाली नालीमा चाहिँ क्षति पुग्ने अनि यहाँको बाटो घाटो चाहिँ ब्लक हुने समस्या छ। त्यसै विपदको अर्को दृष्टिले हेर्ने भने जङ्गली जनावरको आक्रमण अर्को समस्या छ। यहाँ यस्तो समस्या रहेको छ। यसले गर्दाखेरि यी अनि अर्को भनेको आफ्नै प्रशासनिक भवनमा अनि आफ्नै लगानीमा कम्तीमा हामीले स्रोत विनियोजन गरेर आफ्नो बजेट बनाउन सक्ने स्थिति छैन। बल्ल तल्ल हामीले लालझाडी गाउँपालिकाको लागि अथक प्रयास, म यहाँ आइसकेपछि सुरुवातदेखि नै लाएर कम्तीमा हामीले चाहिँ जग्गा धनी प्रमाण पूर्जा लालझाडी गाउँपालिकाको नाममा चाहिँ प्राप्त गरेका छौँ। तर त्यसमा त्यो प्राप्त गरिसक्यौँ। अब त्यसका लागि हामीले केन्द्र सरकारबाट चाहिँ हामीलाई बजेट प्राप्त हुने आधार सुनिश्चितता देख्दैनौँ। हामीले माग बेला बेला लगेर चाहिँ हामीले माग गऱ्यौँ, तर यद्यपि त्यो बजेट हामीलाई प्राप्त हुन्छ र कम्तीमा चाहिँ 7-8 करोड चाहिँ हामीलाई प्रशासनिक भवन निर्माणका लागि चाहिँ आवश्यक पर्छ। त्यो बजेट चाहिँ हामीले हाम्रो वर्षभरिको वित्तीय समानीकरण रूपमा विकास बजेट भनेको सङ्घबाट आउने मात्रै हामीसँग 9 करोड 57 लाख अथवा 10 करोडको हाराहारीमा मात्रै हुन्छ। त्यो बजेटले हामीले त्यसै लगाउने हो भने चाहिँ हामीले अरू विकासबाट हामी वञ्चित हुन्छौँ। त्यो प्रशासनिक भवन बनाउन सकेर यहीँबाट सेवा प्रवाह गर्न सक्यौँ र थप चाहिँ हामीले सेवालाई सरलीकरण गर्न सक्यौँ, अरू सहज रूपमा चाहिँ सेवा दिन सक्यौँ भने त्यो चुनौतीको विषय अर्को ठुलो चुनौतीको विषय रहेको छ। र यी यावत विषयहरू चाहिँ छन्।
जसै जङ्गली हात्तीको चाहिँ आतङ्क पनि उत्तिकै छ यस क्षेत्रमा होइन? यस विषयमा पालिकाले दीर्घकालीन योजना के कस्तो दीर्घकालीन योजनाहरू ल्याएको छ?
पक्कै पनि यसका विषयमा चाहिँ हामीले यहाँ लालझाडी गाउँपालिकाको हाम्रै इनिसिएसनमा अनि कम्तीमा हामीले जिल्लाबाट चाहिँ जिल्ला विपद व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू अथवा त्यसमा चाहिँ हाम्रो जिल्ला समन्वय प्रमुखज्यू अथवा हाम्रो प्रमुख जिल्ला अधिकारीज्यू, त्यसै गरी चाहिँ हाम्रो डिभिजन वन अधिकृतज्यू, त्यसै गरी चाहिँ हाम्रो वन संरक्षण अधिकृत लगायतका जति पनि वनसँग सरोकार राख्ने सबै पक्षसँग चाहिँ हामीले एउटा चाहिँ ठुलो अन्तर्क्रिया कार्यक्रम पनि गऱ्यौँ हामीले आफ्नो आयोजनामा। भोलिका दिनमा तत्काल हामीले त्यो धेरै गर्न नसके पनि त्यो इस्युलाई प्रदेशसम्म पनि पुर्याएर प्रदेशबाट के हुनसक्छ, सङ्घले त्यसमा के गर्न सक्छ, सङ्घ अन्तर्गतका निकायहरूले प्रदेशमा चाहिँ वन डिभिजन कार्यालयको भूमिका के, अनि त्यसै गरी चाहिँ हाम्रो चाहिँ राष्ट्रिय निकुञ्जको भूमिका के, उनीहरूलाई पनि ल्याउन सक्यौँ र हामीले त्यो यो व्यवस्थापनको क्षेत्रमा भोलिका दिनमा चाहिँ लालझाडी गाउँपालिकाले एउटा राम्रो कुनै कोष खडा गरेर पनि भोलि यहाँको त्यो व्यवस्थापन जुन हात्तीबाट हुने आक्रमण, वन्यजन्तु त्यसै गरी अन्य जङ्गली जनावरबाट हुने आक्रमणको विषयलाई व्यवस्थापन गरेर अगाडि बढ्न सक्यौँ भने त्यो एकदमै उत्तम हुन्छ भन्ने लाग्छ। हामीले कोष बनाएरै जाने विषयमा छौँ। अनि ठाउँ ठाउँमा चाहिँ अब यसलाई हामीले अहिलेलाई जङ्गली जनावर धेरै ठाउँमा चाहिँ मेस वायर जडानका विषय पनि अन्य बालीनाली जङ्गली जनावरहरू आएर पनि बालीनाली नोक्सानीकोलाई पनि नियन्त्रण गरेर हामीले प्रत्येक हरेक वडामा 6वटै वडामा चाहिँ कम्तीमा जङ्गली क्षेत्रमा चाहिँ हाम्रो मेस वायर जडानको पनि कार्यक्रम अगाडि बढाएको छौँ। अहिले 2वटा वडामा सम्पन्न भएर 2वटा वडामा यो वर्ष जान्छ र बाँकी अन्य त्यसलाई अगाडि बढाउँछौँ। त्यसै गरी ठाउँ ठाउँमा चाहिँ अहिले कम्तीमा सोलर फेन्सको चाहिँ व्यवस्था गरेर भोलि त्यसलाई अलिकति सचेत गराउने। अर्को भनेको हामीले त्यहाँ अब अहिले राज्य स्रोत अनुसार अथवा हामीसँग उपलब्ध स्रोत अनुसार चाहिँ हामीले गर्न सक्ने भनेको एउटा अनुकूलनको अवस्थामा मात्रै भनेको त्योसँग हामी हटाउन सक्दैनौँ अथवा उहाँलाई अरू कारणले व्यवस्थापन गर्न सक्दैनौँ, तर त्यो अवस्थामा हामी कसरी सुरक्षित हुन्छौँ र त्यही अनुकूल हुने गरी चाहिँ उहाँलाई हामीले त्यो अनुसारको यहाँको बाली नालीलाई पनि क्षति नपुग्ने गरी कुनै त्यसमा पनि परिवर्तन गर्न सकिन्छ कि भनेर त्यस्तो सोच बनाएर अगाडि बढेका छौँ।
यो जसरी स्थानीय सरकारलाई चाहिँ जनताले अपनत्व हुने किसिमको चाहिँ एउटा भाव प्रकट गर्नका निमित्त यस पालिकाले कस्तो किसिमको चाहिँ एउटा भूमिका निर्वाह गरिरहेको छ?
पक्कै पनि हामीले सकेसम्म चाहिँ हाम्रो प्रशासनिक खर्च घटाएर पनि विकास निर्माणमा जोड दिएका छौँ।
हजुर।
पक्कै पनि यहाँको चाहिँ सबैभन्दा मुख्य भनेको यातायातको सुविधा, यहाँको अब जुन आधारभूत सेवाहरू छन्, स्वास्थ्य, शिक्षा, अनि यहाँको हाम्रो चाहिँ खानेपानी, अनि त्यसै गरी सिँचाइ अथवा हाम्रो यहाँको कृषि उत्पादन र अरू चाहिँ हाम्रो त्यसै गरी त्यही भौतिक पूर्वाधारहरूमा जोड दिएका छौँ। सकेसम्म चाहिँ अहिले हामीले प्रशासनिक खर्चलाई न्यूनतम मितव्ययता अपनाउने गरी अगाडि बढाएका छौँ र अहिले यो वर्ष पनि हामीले अर्को कुरो चाहिँ एकदमै आन्तरिक स्रोतमा हामीले बेला बेलामा चाहिँ आन्तरिक स्रोतमा पक्कै पनि म आइसकेपछि यो हाम्रो पहिलो पटक होला लगभग चाहिँ हामीले आन्तरिक स्रोतमा हाम्रो लक्ष्य अनुसार चाहिँ हामीले प्रगति चाहिँ त्यसमा चाहिँ हासिल गरेका छौँ।
आन्तरिक स्रोतलाई यहाँहरूले बढावा गर्नका निमित्त कसरी जोड दिनुभएको छ? हजुर।
हामीले अपेक्षा गरे अनुसार बढी नै भनेको कम्तीमा हामीले 50 लाख जति हाम्रो आन्तरिक आयको आम्दानी थियो, तर त्यसमा चाहिँ हामीले 1 करोड 24 लाख जति हामीले आन्तरिक आम्दानी गरेर चाहिँ आन्तरिक स्रोत बढावातिर चाहिँ गऱ्यौँ। त्यसका लागि भनेको एउटा मुख्य स्रोत अहिले हाम्रो नदीजन्य पदार्थको चाहिँ बिक्री, उत्खनन तथा उत्खनन सङ्कलन तथा बिक्री कार्य भन्नेको त भनेको रोयल्टी सङ्कलनको विषय एउटा हो।
उत्खनन। हजुर।
त्यसलाई चाहिँ म आइसकेपछि एउटा अमानतको रूपमा पनि हामीले त्यसलाई सङ्कलन अगाडि बढायौँ र त्यसरी सम्पन्न गऱ्यौँ गत आर्थिक वर्षमा। यो वर्ष चाहिँ हामीले खुला बोलपत्र मार्फत ठेक्का चाहिँ लगायौँ र ठेक्का आह्वान गरिसकेपछि हामीलाई अहिले त्यहाँबाट पनि लगभग चाहिँ राम्रै आएको छ। अर्को कुरो भनेको हाम्रो आन्तरिक स्रोतको रूपमा रहेको यहाँको वन, यो सामुदायिक वनहरूले आफ्नो चाहिँ यो वन पैदावार बिक्री बापतको चाहिँ आय चाहिँ को 10% रकम चाहिँ बुझाउनु पर्ने चाहिँ व्यवस्था छ। त्यसलाई चाहिँ धेरै कुरो नदिएको अवस्था थियो। यहाँ दिन कुनै पनि बाट वन सामुदायिक वनबाट उपलब्ध नहुने अवस्था थियो। त्यसमा चाहिँ पालिकाले बेला बेला परिपत्र गरेर चाहिँ यसलाई अझै यो करको दायरामा ल्याउनुपर्छ, उहाँहरूलाई चाहिँ यो राजस्व सङ्कलनमा जोड दिनुपर्छ भनेर परिपत्र पनि गरेका छौँ हामीले। त्यसका लागि डिभिजन वन कार्यालय पनि हामीले पत्राचार गरेर सहयोगका लागि अनुरोध गरेका छौँ। र बाँकी अन्य राजस्वको विषयमा चाहिँ अहिले त्यसलाई कम्तीमा चाहिँ हामीले एउटा चाहिँ नेपाल सरकारको चाहिँ राजस्व सफ्टवेयर प्रयोग गरेर त्यसलाई पनि हामीले एउटा अनलाइन प्रणाली मार्फत पनि अथवा चाहिँ सिधै सफ्टवेयरमा दाखिला हुने गरी चाहिँ हामीले त्यो प्रणाली चाहिँ लागू गरेर चाहिँ राजस्वमा सुधार ल्याउने प्लान पनि गरेका छौँ। सँगसँगै करको दायरा बढाएर जानुपर्छ भन्ने चाहिँ सोचमा छौँ। यो वर्ष कम्तीमा हामीले व्यवसाय दर्ता हुने स्थिति थिएन, यहाँ प्रचलन नै थिएन। अहिले हामीले व्यवसाय दर्ता तथा नवीकरणको कार्यलाई चाहिँ अगाडि बढाएको छौँ। त्यसै गरी विगतमा हामीले बजार अनुगमन गरेर पनि त्यो सँगसँगै सुझाव दियौँ। अहिले विज्ञापन करका विषयमा पनि हामीले अब यसलाई अगाडि बढाउने सोचमा छौँ। हामीसँग जिरो अहिलेसम्मको विज्ञापन करको रूपमा चाहिँ यहाँ आम्दानी कर नै आउँदैन, राजस्व सङ्कलन नै हुँदैन। त्यसलाई पनि अगाडि बढाएर चाहिँ जाने सोचमा छौँ। र अब यस्तै अन्य यावत कुरामा भनेको करको दरभन्दा पनि त्यसलाई दायरा बढाउने, कसरी तिनलाई करको हामीलाई सबैको त्यसमा चाहिँ कर तिर्न चाहिँ बनाउने, उहाँलाई मन्जुर गराउनेतर्फ चाहिँ लागि परेका छौँ।
यस क्षेत्रका सरकारी तथा गैर सरकारी सङ्घ संस्थासँग यस पालिकाको समन्वयका विषयमा पनि जानकारी गराइदिनु।
एकदमै हामीले चाहिँ यस अहिले धेरै सङ्घ संस्थाहरूले हाम्रो गैर सरकारी सङ्घ संस्थाहरूसँग चाहिँ हामीले समन्वय सहकार्य गरेर अगाडि बढेका छौँ। अनि त्यो चाहिँ हाम्रो यहाँको वातावरण के भन्छ विपद व्यवस्थापनका क्षेत्रमा सँगसँगै चाहिँ अन्य हाम्रो गरिब परिवार एउटा चाहिँ विपन्न नागरिकहरूका लागि चाहिँ एउटा आवास निर्माणका क्रममा पनि हामीले एउटा काम गरिरहेका छौँ।
हजुर।
एउटा विपन्न आर्थिक रूपमा चाहिँ पछाडि परेका समुदाय अथवा त्यो टोलमा प्रत्येक वडामा चाहिँ उनीहरूसँग सहकार्य गरेर आवास निर्माणको पनि काम गरेका छौँ। गत वर्ष आर्थिक वर्ष मात्रै हामीले गाउँपालिकाबाट कमसेकम करिब 30 लाख रुपियाँ चाहिँ बजेट विनियोग गरेर हामीले 10वटा घर चाहिँ आवासीय विपन्न आवास नागरिक विपन्न नागरिकका लागि चाहिँ आवास सम्पन्न गरेका छौँ। यो वर्ष 12वटा चाहिँ घर चाहिँ हामीसँग सम्पन्न हुँदैछन्। त्यसै गरी त्यसलाई कन्टिन्यू गरेर चाहिँ भोलिका दिनहरूमा पनि अगाडि बढाउने योजनामा चाहिँ छौँ।
यस लालझाडी गाउँपालिकाका यस पालिकावासीहरूको जीवन स्तरका निमित्त स्थानीय सरकारले आगामी दिनमा के गर्छ उसो भए?
अब
जीवन स्तर उकास्नका निमित्त के गर्छ?
पक्कै पनि अब त्यो हामीले कता छुट्यो होला, पक्कै हामीले यहाँ लालझाडी गाउँपालिकाको उसैपरि कञ्चनपुर जिल्लामा अझै पनि अन्य पालिकाको तुलनामा हरेक विकासका दृष्टिले अझै पछाडि परेको अनुभूति यहाँहरूले पनि गर्नुभएको छ, हामीले पनि गरेका छौँ। यो सबैलाई जानकारी भएको कुरा हो।
हजुर।
यसमा चाहिँ उनीहरूलाई कम्तीमा पनि आय आर्जन को क्षेत्रमा चाहिँ संलग्न गराएर अथवा रोजगार हामीले आफैले दिन नसके पनि कम्तीमा चाहिँ उनलाई सिप प्रदान गरेर चाहिँ भोलि आय आर्जनको क्षेत्रमा चाहिँ काम गर्न सकुन् र उहाँको एउटा जीवनस्तर उन्नतिका लागि चाहिँ एउटा त्यसले चाहिँ टेवा पुगोस् भन्ने हिसाबले हामीले प्रत्येक प्रत्येक वडामा चाहिँ हाम्रो मानव उपाध्यक्ष विशेष कार्यक्रम, सिपमूलक कार्यक्रम मार्फत होस् अथवा चाहिँ अन्य हाम्रो रोजगार सेवा केन्द्रबाट सञ्चालन होस् अथवा चाहिँ अन्य हाम्रो उद्यम विकासका कार्यक्रम मार्फत चाहिँ हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका छौँ अथवा उहाँलाई तालिम दिने, सिप प्रदान गर्ने र त्यसका आधारमा चाहिँ त्यही हामीले त्यसको प्रमाणपत्रका लागि चाहिँ भोलि सिटिभिटीसँग चाहिँ समन्वय गर्ने, त्यसका आधारमा चाहिँ उनीहरूले भोलिको आफ्नो भविष्य कम्तीमा पनि आफ्नो भविष्यमा चाहिँ केही न केही अर्थोपार्जन गरेर चाहिँ आफ्नो परिवारको आर्थिक स्थिति पनि सँगै अगाडि बढाउन सक्ने भन्ने एउटा पाटो त्यो रह्यो भने अर्को कुरो चाहिँ अनि अनुदानका विषयमा यहाँको हाम्रो बाली नाली अथवा चाहिँ धानको बिउ, गहुँको बिउ अथवा यस्तै गरी अन्य अथवा मानव तरकारी खेतीका विषयमा पनि पालिकाले अनुदान उपलब्ध गराएर उहाँलाई उनीहरूको जीवनस्तर उकास्नमा चाहिँ सहयोग गरेको छ। कृषि क्षेत्रमा विभिन्न हाम्रा चाहिँ औजार उपकरणहरू पनि वितरण गरेको छ र यस्ता यावतहरू सकेका छन्। यद्यपि हामीसँग सीमित स्रोत साधन छ, जति त्यही अनुसारले गर्न सक्ने जति गर्न सक्छौँ हामीले पक्कै पनि हाम्रो यो आर्थिक वर्षकोमा सकेसम्म हामीलाई वित्तीय प्रगति बढी गर्ने जोडमा छौँ। गत वर्षको तुलनामा चाहिँ यो वर्ष हामीले के भन्छ आर्थिक वर्ष 80-81 पनि राम्रो, एकदमै राम्रो हामीले वित्तीय प्रगति पनि गऱ्यौँ, भौतिक प्रगति पनि राम्रै गऱ्यौँ र यहाँको सेवाग्राहीलाई सेवा प्रवाहमा चुस्तता होस् र चाहिँ उहाँलाई सेवाग्राहीले कम्तीमा सन्तुष्ट भएर चाहिँ जानु सकुन् र उहाँलाई पनि ल है लालझाडी गाउँपालिकाको स्थानीय अनि त्यसै आर्थिक सहायताका कुराहरू छन्, सके जतिको अब धेरै अपेक्षा गरे अनुरूप त छैन, हाम्रो जनआकाङ्क्षा त उच्च छ, जनअपेक्षा धेरै छ, तर हामीसँग सीमित स्रोत साधन छ। अहिले राज्यको राजस्व घट्दो अवस्थामा छ, अपेक्षित गरेको राजस्व पनि वृद्धि नभएर हामीसँग पनि वित्तीय समानीकरण अनुदानकै पैसा पनि हामीले घटेर आउनुपर्ने र त्यसलाई दायित्व अर्को आर्थिक वर्षका लागि दायित्व थप्नुपर्ने अवस्था छ।
स्थानीय
यस्तो अवस्थामा पनि काम गरेका छौँ हामी।
सरकार सँगसँगै तीन तहको सरकार, प्रदेश र सङ्घ सरकारले यस पालिकालाई कसरी हेरिरहेको छ, के भन्नुहुन्छ?
अब सङ्घ सरकारका पनि आफ्नो दायित्व छन्। अब धेरै कुरो चाहिँ अब उसले पठाउने भनेको त हामीले नेपाल सरकारकै एउटा चाहिँ राज्य स्रोतमा भएको पैसालाई विनियोजन वित्तीय हस्तान्तरण मार्फत नै हामीलाई बजेट प्राप्त भएर हामीले कार्यान्वयन गर्ने हो। त्यसै गरी प्रदेशबाट पनि आउने हो।
हजुर।
यद्यपि अहिले भनेको मलाई लाग्छ उचित स्थानीय सरकार स्थानीय तह भनेको नजिकको निकटतम सरकार हो, भनेको नजिक प्रत्यक्ष सरकार राख्ने निकाय अथवा स्थानीय सरकारको रूपमा रहन्छ र यो हरेक विषय चाहिँ यहाँसँग एउटा जोडिन्छ।
हो, हरेक विषय जोडिन्छ होइन? हो,
हामीसँग के भन्छ नि, बच्चाको एउटा गर्भदेखि लिएर अथवा चाहिँ मानव जन्मिनुभन्दा अगाडिदेखि लिएर उसको अन्तिम शय्यासम्म के भन्छ दाह संस्कारसम्मका विषयहरू जोडिएका छन् क्या।
हो,
त्यो भित्र चाहिँ धेरै अनन्त कुराहरू धेरैहरू छन्। ती हरेक कुरोमा चाहिँ यहाँको पालिकाबाट चाहिँ हामीले सेवा पाइदिए हुन्थ्यो, हामीसँग नजिकको भनेको हो जोडिन्छ र उनीहरूको जनताको अपेक्षा पनि स्थानीय सरकारसँग हुन्छ।
स्थानीय सरकारसँगै जोडिन्छ। हजुर।
तर चाहिँ त्यो अनुसारको चाहिँ हामीसँग यहाँको संरचना त छ, मानौ के भन्छ अहिलेको सङ्घीयताको मर्म अनुसार चाहिँ एउटा संरचना बन्यो, स्थानीय सरकार आफैमा स्वायत्त सरकारको रूपमा पनि छ, तर त्यो अनुसारको अधिकार, त्यो अनुसारको स्रोत एउटा चाहिँ अनि त्यो अनुसारको यहाँको मेन पावर जनशक्ति अनि त्यही अनुसारको चाहिँ अन्य व्यवस्थामा चाहिँ अझै हुन नसकेको स्थितिले गर्दाखेरि त्यो अपेक्षा अहिले तत्काल पुरा हुने स्थितिमा चाहिँ देखिँदैन। र यद्यपि कतै न कतै कसरी हुन्छ के भन्छ एउटा दुखेको घाउमा मलमपट्टि लगाउने सम्मको अलि भनेको आफ्नो सीमित स्रोत साधन अनुसार चाहिँ अगाडि बढेको स्थिति छ।
तपाईँ प्रमुख प्रशासकीय भएदेखि माग र सम्बोधनका विषयमा ती प्रदेश र सङ्घ सरकारलाई यहाँले के कस्तो किसिमको चाहिँ पहल गरिरहनु भएको छ?
होइन, पक्कै पनि अब यहाँ राजस्व सङ्कलनका विषयदेखि लिएर यहाँको बजेट आयोजना त मागको विषयमा कहिले पनि हाम्रो स्थानीय सरकारले ताक्ने भोलि अपेक्षा आश गर्ने भनेको प्रदेश सरकार र सङ्घ सरकारसँग हो।
सङ्घ सरकारसँगै हो।
तर हामीले हाम्रो आवश्यकता धेरै छन्, यहाँ धेरै गरिदिए हुन्थ्यो भन्ने पनि लाग्यो हो। सङ्घीयता आइसकेपछि विकास निर्माण धेरै यहाँ रूपान्तरण पनि भएको छ अथवा परिवर्तन पनि भएको छ, विकास निर्माणका धेरै आयोजनाहरू सम्पन्न पनि भएका छन् हामीले।
हजुर हजुर।
तर उनीहरूले अनुभूति पनि गरेका छन्, आम नागरिकले अनुभूति पनि गरेका छन् यहाँले विकास भएको छ है स्थानीय सरकार आइसकेपछि भन्ने चाहिँ छ। तर पनि हामीले ताक्ने भनेको अझै प्रदेश सरकार र सङ्घ सरकारको मुख हो भनेको उहाँहरूबाट अझै बजेट आइदियो भन्ने भन्ने।
हो।
तर हामीले माग्छौँ के भन्छ मानव मुरी आउँछ चाहिँ हामीलाई त्यो के भन्छ खालि एउटा चाहिँ सानो अमाउन्टमा चाहिँ त्यो बिउ जस्तो त्यस्तो आउँछ क्या, लगभग चाहिँ हाम्रो त्यो अनुसार चाहिँ हुँदैन।
भने जस्तो हो।
अब नेपाल सरकारको पनि अब आफ्नो राज्य स्रोत अहिले पनि हामीले विशेष अनुदानको रूपमा चाहिँ हामीलाई आउँछ। त्यो ठुलो आयोजना कम्तीमा चाहिँ बहुवर्षीय आयोजनाको रूपमा 4-5 3 करोड 4 करोड अथवा त्यस्तै रूपमा चाहिँ आउँछ। त्यो 2-3 वर्ष कार्यान्वयन जान्छ। अहिले त तपाईँको नयाँ आयोजना मागमा बजेट अभावका कारणले गर्दाखेरि त्यो छनौट नै नभइकन बजेट प्राप्त नहुने स्थिति पनि छ र हामीलाई क्रमागत आयोजनालाई मात्रै बजेट प्राप्त हुने।
तपाईँ
र अनि अर्को कुरो चाहिँ अब यहाँको स्रोत अनुसार कम्तीमा यो जिल्लाको सन्तुलित विकासका लागि त कम्तीमा लालझाडी गाउँपालिकाको पनि त विकास हुनुपर्ने होला नि आफ्नै ठाउँमा। कम्ती लालझाडी गाउँपालिकालाई पनि अगाडि ल्याउन सक्यो भने म समग्र एचडिआईमा कञ्चनपुर जिल्लाको एउटा चाहिँ स्तर के भन्छ स्थिति चाहिँ माथि उकासिने हो। तर त्यसका लागि चाहिँ सबै आम जनप्रतिनिधि अथवा निर्वाचित जनप्रतिनिधि, हाम्रा प्रदेशका प्रदेशसभाका जनप्रतिनिधि अथवा सङ्घीय सरकारका हाम्रा जनप्रतिनिधिले पनि यसमा चाहिँ ध्यान पुग्न जरुरी लाग्छ। र हामीले माग गरे अनुरूप पनि हामीलाई पाइएको बेला बेला झकझगाउनु पनि हामीले त्यो मागलाई सम्बोधन हुन नसकेको स्थिति चाहिँ छ।
यहाँका स्थानीय, यहाँका जनप्रतिनिधि र कर्मचारी बीचको सम्बन्धलाई यस विषयमा के भन्न चाहनुहुन्छ?
एकदमै हामी के भन्छ कर्मचारी के भन्छ कर्मचारीलाई त स्थायी सरकारको रूपमा भनिन्छ। अहिले कम्तीमा 5 वर्ष हाम्रो जनप्रतिनिधि पनि 5 वर्षका लागि स्थायी एकदमै त्यो पनि स्थायी सरकार नै हो।
हजुर,
कम्तीमा भनेको त्योभन्दा अगावै जाने भन्ने त्यो सरकार जाने भन्ने कुरो त हामीसँग चाहिँ अपेक्षा पनि गर्दैनौँ हामीले। कम्तीमा कर्मचारी यो लालझाडी गाउँपालिकाको हकमा भन्नुहुन्छ भने एकदमै कर्मचारी र जनप्रतिनिधि बिचमा चाहिँ सहकार्य समन्वय बिना चाहिँ कुनै कार्य अगाडि बढेको छैन। र कर्मचारी र जनप्रतिनिधि बिचको समन्वय र सहकार्यले मात्रै एउटा चाहिँ वार्षिक कार्ययोजना हाम्रो चाहिँ वार्षिक विकास बजेट अथवा कार्यक्रम बजेट तथा कार्यक्रम कार्यान्वयन हुन सक्ने हो। उहाँहरूले नीतिगत क्षेत्रमा चाहिँ काम गर्ने र कर्मचारीले त्यो उहाँले बनाउनु भएको पास स्वीकृत गर्नुभएको वार्षिक बजेटलाई यथेष्ट रूपमा चाहिँ कार्यान्वयनमा लगेर एउटा गुणस्तरीय चाहिँ काम दिन सक्ने र समयमै त्यसको चाहिँ उचित परिणाम प्रतिफल दिन सक्यौँ भने मात्रै भोलि त्यो चाहिँ तब मात्रै एउटा पालिकाले आफ्नो चाहिँ राखेको वार्षिक लक्ष्य चाहिँ पूर्ति गर्न सक्ने हो। अनि हाम्रो पक्कै पनि हाम्रा जनप्रतिनिधि र कर्मचारीको बिचमा एकदमै सुमधुर सम्बन्ध कायम छ र कर्मचारी पनि हाम्रो समय पालन, नियमितता र उहाँहरूको आफ्नो जिम्मेवारी निर्वाहमा पक्कै पनि उत्तरदायी भएर लाग्नु भएको छ र जनप्रतिनिधिको तर्फबाट पनि हामीलाई हरेक तवरले चाहिँ अहिले सहयोग पाएका छौँ हामीले र उहाँहरूको सुझाव अनुसार पनि हामीले अगाडि बढ्छौँ र एकदमै त्यो चाहिँ उहाँहरूले अभिभावकत्व निर्वाह पनि गर्नुभएको छ।
तपाईँ आएदेखि यस पालिकालाई फरक कुरा के दिनुभएको छ, जानकारी गराइदिनुहोस् न आजको दिनमा।
अब मैले मेरो बुद्धि विवेक अथवा मेरो कार्यक्षमताले दक्षताले चाहिँ भ्याएसम्म कम्तीमा पनि हामीसँग आएको सेवाग्राहीलाई हामीले सन्तुष्ट गरेर दिन सकौँ भन्ने हिसाबले लागेका छौँ। एकदम मैले चाहिँ समय पुरै पूर्ण रूपमा चाहिँ समय दिनुपर्छ भनेर चाहिँ मैले लागेको छु। त्यसै गरी मैले यो हाम्रो जनप्रतिनिधिमा पनि त्यही पाएको छु र यहाँले हामीले दिएको भनेको कम्तीमा हाम्रो वार्षिक बजेट तथा कार्यान्वयनका लागि वार्षिक कार्ययोजना बनाएर हामीले अगाडि बढेका छौँ र सँगसँगै प्रत्येक महिना हामीले वार्षिक प्रगति विवरण पनि पेस गर्ने गरेका छौँ हरेक शाखाको अथवा चाहिँ वडाबाट आउने।
हजुर,
र त्यसैसँग चाहिँ हामी अर्को पारदर्शिताका लागि हामीले प्रत्येक वर्ष म आइसकेपछि सार्वजनिक सुनवाई कार्यक्रम पनि आयोजना गरेर कम्तीमा हामीले गरेका कामकाजहरूको चाहिँ त्यसलाई पारदर्शितामा पनि जोड दिएका छौँ।
जनतालाई पारदर्शी ढङ्गले चाहिँ दिनुभएको छ। हजुर,
र सँगसँगै चाहिँ अर्को भनेको एउटा चाहिँ जुन के भन्छ कर्मचारीमा चाहिँ आफ्नो जुन जिम्मेवारी बाट चाहिँ अलिकति पन्छिन खोज्ने त्यो स्थिति थियो, त्योबाट चाहिँ कम्तीमा होइन म पनि मेरो जिम्मेवारी भित्र परेको काम चाहिँ मैले निर्वाह गर्नै पर्छ, म उत्तरदायी बन्नै पर्छ हिसाबले भन्ने हेतुले चाहिँ हामी प्रत्येक कर्मचारीले आफ्नो मैले कार्य सम्पादन सम्झौता समेत गरेर प्रमुख प्रशासकीय भनेको गाउँपालिकाको अध्यक्ष प्रमुख, गाउँपालिकाको प्रमुख अथवा भनेको हाम्रो गाउँपालिका अध्यक्षज्यू र प्रमुख प्रशासकीय बिचको कार्य सम्पादन सम्झौता र त्यसै गरी प्रमुख प्रशासकीय अधिकृत र हरेक शाखाका चाहिँ हाम्रा इकाइका शाखा इकाइ प्रमुख र शाखा प्रमुखज्यूहरूकोसँगको कार्य सम्पादन सम्झौताका आधारमा चाहिँ हामीले कार्य अगाडि बढाइरहेका छौँ र त्यही अनुसारको त्यसको समीक्षा पनि हुन्छ। वार्षिक अन्त्यमा चाहिँ हाम्रो त्यसको कार्य सम्पादन पनि हुन्छ। अनि अहिले हामीले खोजेको भनेको समयमा अहिले चाहिँ हामीले कम्तीमा लालझाडी गाउँपालिकालाई हरेक क्षेत्रमा स्वास्थ्य क्षेत्रमा चाहिँ हामीले जिल्लामै अथवा होइन हामीले प्रदेशमै पनि हामीले उत्कृष्ट रूपमा चाहिँ अगाडि एउटा स्थान हासिल गर्न सफल भएको छौँ, एउटा राम्रो मूल्याङ्कन भएको छ। त्यसै गरी हाम्रो अहिलेको स्थानीय तहको चाहिँ कार्य सम्पादन मूल्याङ्कनमा पनि हामी अब्बल साबित हुन सकेका छौँ र हामीलाई आफैलाई सुधारात्मक अवस्थामा ल्याएका छौँ। अहिले तपाईँको लिजा लगायतका हाम्रो तपाईँको यो आर्थिक विकास सूचकाङ्क, आर्थिक विकास, त्यसै गरी फ्र्याप, यी विभिन्न उसमा पनि हामीले सुधार गरेर अगाडि बढेका छौँ। यो चाहिँ यसलाई मैले चेन्जको रूपमा ल्याएको छु। र अर्को भनेको अहिले हामीले गर्नै नसक्ने भने यो ठुलो काम चाहिँ यहाँ आइसकेपछि भनेको लालझाडी गाउँपालिकाले कम्तीमा आफ्नो प्रशासनिक भवनका लागि जग्गा प्राप्ति, सशुल्क जग्गा प्राप्तिको विषय पनि हामीले सम्पन्न गरेका छौँ। र यसलाई कम्तीमा पनि यो आर्थिक वर्षमा यहाँको जनअपेक्षा अनुरूप हामीले चाहिँ जनप्रतिनिधि प्लस कर्मचारी दुईटैलाई एकै ठाउँमा बसेर अनि त्यसलाई चाहिँ हाम्रो वार्षिक योजना बजेट तथा कार्यक्रम कार्यान्वयन गरेर एउटा उत्कृष्ट नतिजा परिणाम हासिल गर्नेतिर चाहिँ लागिपरेका छौँ।
हामी संवादको अन्तमा छौँ होइन, जाँदा जाँदै पालिकावासीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब पालिकावासीलाई हामीले लालझाडी गाउँपालिकाको हकमा विषयमा यहाँहरू सेवाग्राहीको रूपमा लालझाडी गाउँपालिकाको कुनै पनि वार्डमा अथवा चाहिँ वडामा अथवा चाहिँ पालिकामा, यहाँ पालिकाभित्रको कुनै शाखामा पनि आउनु पाल्नु भएको छ र यहाँले सेवा प्रवाह लिँदाखेरि अथवा सेवा लिँदाखेरि यहाँले कुनै त्यस्तो समस्या अथवा भोग्नु परेको छ, त्यहाँ यदि समस्या लागेको छ भने हामी यो प्रमुख प्रशासकीय अधिकृतको हैसियतले म भन्छु, म 24 घन्टा चाहिँ उहाँहरूको लागि चाहिँ एउटा तत्पर छु। म कहाँ त्यो गुनासो लिएर आउनुभयो भने त्यो गुनासोलाई हामी पक्कै सम्बोधन गरेका छौँ, अहिलेसम्म सम्बोधन पनि गरेका छौँ, त्यो गुनासो आउन दिएको पनि छैनौँ र त्यसका लागि चाहिँ हामी तत्पर छौँ। र यहाँहरूलाई लागेको हरेक विकास निर्माणको क्षेत्रमा अथवा सेवा प्रवाहको क्षेत्रमा चाहिँ यहाँलाई कुनै जिज्ञासा छ अथवा चाहिँ यहाँको कुनै गुनासो छ त्यो छ अथवा यहाँलाई हामीलाई थप सुझाव दिएर चाहिँ यो क्षेत्रमा जाँदाखेरि अझै तपाईँहरूले राम्रो गर्न सक्नुहुन्छ अथवा यो राम्रो हुन्छ भन्ने यदि यहाँलाई लाग्छ भने त्यसका लागि चाहिँ हामी जहिले यहाँलाई हामीले स्वागत गर्छौँ। यहाँको सुझावलाई चाहिँ हामी सकारात्मक रूपमा चाहिँ लिएर भोलि अगाडि बढ्ने प्रयत्न गर्नेछौँ र त्यसका लागि चाहिँ हाम्रो लालझाडी गाउँपालिका को यो प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्ष पनि जहिले खुला छ, त्यसका लागि जहिले हामीले हृदयदेखि स्वागत गर्छु र यहाँको सल्लाह सक्रिय एउटा सकारात्मक सल्लाह सुझावको लागि पनि अपेक्षा गरेको छु।
समय र संवादका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो लालझाडी गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत राजबहादुर सार्की। आजको संवादमा हामीले उहाँसँग लालझाडी गाउँपालिकाले दिइरहेको प्रशासनिक सेवाका विषय र समसामयिक विषयमा संवाद गरेका थियौँ। यो कुराकानी यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रियाका लागि हामीलाई सम्झन सक्नुहुन्छ। हवस् त आजको संवादबाट हामीलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।